के हो कोरोना भाइरस? यो भाइरसको पछाडि के छ यस्तो रहस्य जुन सोसल मिडिया र न्युजमा अनेकौं मनोकल्पित समाचारहरू आइरहेका छन्? कोरोना भाइरस आजभन्दा 10,000 वर्ष अगाडि नै यसको बारेमा वेद र पुराणमा लेखिएको रहेछ कि कोरोना भाइरस एउटा यस्तो महामारी भाइरस हो जुन भाइरसको कुनै औषधि पत्ता लाउन नसकिनेछ भन्ने कुरा। मार्चको अन्तिमबाट यसको असर बिस्तारै कम हुँदै जानेछ भन्ने कुरा एउटा वेदमा लेखेको कुरा अहिले सोसल मिडियामा छ्यापछ्याप्ती पाइएको छ। आउनुहोस्, यसको बारेमा म तपाईलाई आज विस्तृत जानकारी दिन्छु। कोरोना भाइरसको पछिल्लो अपडेट के छ त्यसको बारेमा पनि म तपाईलाई जानकारी गराउँछु। मेरो च्यानलमा तपाईँ फर्स्ट भ्युवर्स हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँ यसप्रति मैले आज प्रस्तुत गरेको विचारमा तपाईलाई कस्तो लाग्छ कमेन्ट थ्रु राख्न सक्नुहुनेछ। अनियन्त्रित रूपमा फैलिँदै गएको फ्लू अर्थात् भाइरस, कोरोना भाइरसले विश्वलाई नै कन्ट्रोलको च्यालेन्ज दिइरहेको छ। विकसित भनिएका राष्ट्रहरू जुन China, America, Iran, South Korea यस्ता देशहरू पनि यो भाइरसको सन्तास फैलिएको देख्दा छक्क परिरहेका छन्। हजारौँ मानिसहरूको ज्यान लिइरहेको छ यो भाइरसले भने लाखौँ मानिसहरू एफेक्टेड भइरहेका छन्। यस्ता विकसित भनिएका देशहरू पनि यस महामारीको अगाडि घुँडा टेक्न बाध्य भइरहेका छन्। के साँच्चीको कुनै औषधि नबन्ने हो त? हुन त अमेरिकाले भनेको छ अब यो भाइरसको औषधि 6 महिनापछि आउँदैछ रे। अन्य देशहरू पनि यसको भ्याक्सिनको बारेमा लागि परिरहेका छन्। तर होइन, यो रोगबाट बच्नु बाहेक अरू हामीसँग कुनै अप्सन छैन। तर पछिल्लो समयमा यस भाइरसको बारेमा रहस्यहरू एकपछि अर्को बाहिर आइरहेका छन्। सोसल मिडिया, सामाजिक सञ्जालहरूमा हामी देख्न पाइन्छ कि यो भाइरस त आजभन्दा 10,000 वर्ष अगाडि नै ऋषिमुनिहरूले महाग्रन्थ अथवा वेद पुराणमा उल्लेख गरिसकेका थिए रे, जुन भाइरसको सुरुवात भनेको पूर्वीय देशबाट हुनेछ भन्ने कुरा सम्भवतः त्यस्तै देखिरहेको छ। चीनबाट सुरुवात भएको यो भाइरस आज एकपछि अर्को गरी 100 भन्दा बढी देशहरूमा यसको असरहरू देखा पर्न थालिसकेको छ। यसको सुरुवात र अन्त्यसम्म उल्लेख गरेको उक्त कुरा भाइरल बनिरहेको छ। आज सोसल मिडियामा त्यही कुरा भाइरल बनिरहेको छ। त्यहाँ उल्लेख गरिएको छ कि यो महामारी पैदा हुने ठाउँ र समय पनि साँचो साबित भइरहेको छ। तर पुराणमा लेखिएको एक एक शब्द साँचो होला त कि झुटमै सीमित होला? नारद संहितामा एउटा श्लोक यस्तो छ कि जहाँ उल्लेख गरिएको छ कि यो भाइरस कहाँ र कहिले आउँछ भन्ने कुराहरू। ग्रन्थका अनुसार यस भाइरस 25 मार्च अथवा मार्चको अन्तिमसम्म म्याक्सिमम असर देखिनेछ र यसको असर बिस्तारै कम हुँदै जानेछ र यसको असर सकिनका लागि, पूर्ण रूपले निको हुनका लागि अथवा पूर्ण रूपले यसको असर सकिनका लागि कम्तीमा 6 महिना लाग्नेछ। त्यस्तै भनिरहँदा एक व्यक्ति जुन पुराणलाई नजिकैबाट स्टडी गर्ने व्यक्तिले को पनि भनाइ यस्तै रहेको छ, यसमा चन्द्रग्रहण अथवा सूर्यग्रहणको कुनै न कुनै कनेक्सन हुनुपर्छ भन्ने कुरा गरिएको छ। त्यसैले चन्द्रग्रहणको असर पनि के हुन्छ, मिनिमम कम्तीमा 6 महिना यसको असर रहन्छ। यसको असर पनि मार्च अन्तिमबाट देखिन सुरु हुनेछ भन्ने कुरा सञ्चार माध्यम सोसल मिडियामा भाइरल बनिरहेको छ यति बेला। दर्शक महानुभावहरू, पुराणमा गरिएका भविष्यवाणीहरूलाई कतिसम्म लिने भन्ने कुरा तपाईँ हामीमा भर पर्ने कुरा हो। इजरायल जहाँ हाई हेलो र नमस्कार ह्यान्डसेकबाट अगाडि बढ्ने तिनीहरूको फर्स्ट मिटिङमा आज नमस्कार गर्नुपर्छ है भन्ने त्यो परम्परा बिस्तारै विकसित भइरहेको छ।
त्यही भएर आजको विज्ञानले पनि यो कुरालाई, भाइरसलाई जाडो समयमा म्याक्सिमम देखिन्छ र गर्मी लागेपछि बिस्तारै यसको असर कम हुँदै जान्छ भनिरहँदा ती पुराणमा लेखिएका कुराहरू, आजभन्दा 10,000 वर्ष अगाडि लेखिएका कुराहरू के त्यसलाई आधार मान्ने या नमान्ने, यो तपाईँमा डिटरमाइन गर्ने कुरा हो। तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई जे कुरा लाग्छ, जस्तो लाग्छ तपाईँ कमेन्ट थ्रु मलाई दिन सक्नुहुनेछ। तर भाइरसले आजभन्दा भोलि, भोलिभन्दा पर्सि महामारी रूपमा लिएको हुनाले भाइरसबाट बच्नु नै सबैभन्दा बुद्धिमानी हुनेछ भन्ने विश्वास मैले लिएको छु। भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै कोरोनाबाट बच्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।